नमस्कार भाइ बहिनीहरू, शैक्षिक जनशक्ति विकास केन्द्रबाट प्रसारण भइरहेको भर्चुअल क्लासमा यहाँहरू सबैलाई स्वागत छ। आज पनि हामी विज्ञान विषयको दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू पाठ लिएर उपस्थित भएका छौँ। भाइ बहिनीहरू, अहिलेसम्म हामीले साइन्समा थ्योरिजहरू पढ्छौँ, केमिकल रियाक्सन्सहरू पढ्छौँ हो, र दैनिक जीवनमा प्रयोग हुने पाठहरूमा चाहिँ हामीले दैनिक रूपमा प्रयोग हुने वस्तुहरू को बारेमा र तिनीहरूको कम्पोजिसनको बारेमा पढेको थियो। गएको कक्षामा पनि भाइ बहिनीहरूले दैनिक जीवनमा प्रयोग हुने वस्तुहरूमध्ये चाहिँ सिमेन्ट र सेरामिक्सको बारेमा अध्ययन गर्नु भइसक्यो। भाइ बहिनीहरू, साइन्सको डेभलपमेन्टले गर्दाखेरि के अझै भनौँ केमिस्ट्रीको होइन, केमिस्ट्रीको कारणले, केमिस्ट्रीको योगदानको कारणले गर्दाखेरि हाम्रो दैनिक जीवनमा विभिन्न वस्तुहरू चाहिँ बनेको छ र त्यो वस्तुहरूको प्रयोगले गर्दाखेरि हाम्रो जीवन चाहिँ के भएको छ त सजिलो, कम्फर्टेबल, अझै मोडर्नाइज भएको छ है। त्यसको लागि त हामीले केमिस्ट्री, रसायन शास्त्रलाई त धन्यवाद दिनैपर्छ हो कि होइन भाइ बहिनीहरू? र त्यही कुरालाई अझै हामीले हृदयङ्गम गरौँ भनेर चाहिँ यो च्याप्टर हाम्रो पाठ्यपुस्तकमा राखेको छ। र हामीले दैनिक जीवनमा प्रयोग हुने वस्तुहरूमध्ये अब अझै कमनली हामीले प्रयोग गर्ने काँच र रेसाको बारेमा आजको कक्षामा हामी पढ्न जाँदैछौँ। भाइ बहिनीहरू, काँच सबैले देख्नु भएको छ। भाइ बहिनीहरूले बिहान स्कुल आउन अगाडि पनि कपाल कोर्नको लागि, रेडी हुनको लागि ऐना हेर्नु भएको छ हो है। त्यस्तै गरेर कतिजना भाइ बहिनीहरूले चस्मा लगाइराख्नु भएको छ होला, चस्मा पनि सिसा नै प्रयोग भएको छ। त्यस्तै गरेर आफ्नो कक्षा कोठाको झ्यालहरू एकचोटि हेर्नुहोस् त, त्यहाँ पनि के छ त, ऐना राखिराखेको, सिसा राखिराखेको छ हो किन। त्यस्तै गरेर हामी सिसाको ग्लासमा खान्छौँ, सिसाको प्लेटहरू छ हाम्रो, अझ माइक्रो ओभनभित्र पनि सिसा घुम्या हुन्छ त्यस्तो हिटमा पनि होइन। भनेको मतलब के त भन्दाखेरि काँचको चाहिँ यति धेरै प्रयोग भइराखेको छ। काँच बिना हामीले चाहिँ हाम्रो जीवन अब सायद कल्पना पनि गर्न सक्दैनौँ होला। यो काँच केबाट बनेको छ होला त भाइ बहिनीहरू? केमिस्ट्रीले कसरी बनायो होला त? यसको भित्रको रसायन के होला? भाइ बहिनीहरूले एकचोटि गेस गर्नुहोस्, काँच केबाट बनेको होला? काँच बन्नको लागि प्रमुख कम्पोनेन्ट होइन, मेजर कम्पोनेन्ट के होला? भाइ बहिनीहरूले इमेजिन गर्न सक्नुहुन्छ त? काँच बन्नको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कच्चा पदार्थ भनेको बालुवा हो भाइ बहिनीहरू। अचम्म लाग्छ, बालुवा त कस्तो हुन्छ, फेरि काँच र बालुवाको त कुनै मेलै छैन, कसरी बालुवाबाट काँच बन्न सक्ला भनेर भाइ बहिनीहरूले चाहिँ अलिकति सरप्राइज पनि हुनुभयो होला है। अब यो बालुवामा चाहिँ सिलिका SiO2 भन्ने पदार्थ हुन्छ है। कहिलेकाहीँ भाइ बहिनीहरूले बालुवालाई राम्रोसँग हेर्नुभयो भने त्यहाँ तल्केको पदार्थ, तल्केको कणहरू देख्न सक्नुहुन्छ है। त्यो चाहिँ सिलिका हो। हो, सिलिका नै काँचको प्रमुख कम्पोनेन्ट हो र त्यसमा अरू अल्काली सल्टहरू, अल्काली धातुहरू मिक्स गरेर अल्काली धातुको चाहिँ सिलिकेटहरू नै के हो त, काँच हो है। काँच भन्नाले अब हामीले कसरी डिफाइन गर्न सक्छौँ त भन्दाखेरि धातुका सिलिकेटहरू जुन कडा, पारदर्शक अथवा अर्धपारदर्शक हुन्छ र एमोर्फस पनि हुन्छ। एमोर्फस भनेको के त भाइ बहिनीहरू? कुनै पनि पदार्थहरू, जुनसुकै पदार्थ चाहिँ दुई किसिमको हुन्छ, क्रिस्टलाइन र एमोर्फस। क्रिस्टलाइन भनेको के हो त भन्दाखेरि एउटा निश्चित ज्यामितीय आकार भएको कणहरू हुन्छ, त्यस्तो पदार्थलाई हामी क्रिस्टलाइन भन्छौँ। तर त्यस्तो निश्चित ज्यामितीय आकार भएको कण छैन, धुलो जस्तै छ भने त्यस्तोलाई हामी के भन्छौँ त, एमोर्फस भन्छौँ। काँच पनि के हो त, क्रिस्टलाइन नभइकन यो एमोर्फस हो। अब अर्को एउटा अचम्मको कुरा भाइ बहिनीहरूसँग सेयर गरौँ है त। काँच भाइ बहिनीहरू सबैले देख्नु भएको छ होइन? हेर्दाखेरि यो कस्तो होला? यो ठोस होला कि तरल होला कि ग्यास अवस्थामा होला? भाइ बहिनीहरू सबैले के भन्नुहुन्छ त भन्दाखेरि यो त ठोसै हो भन्नुहुन्छ, किनभने हामीले हेर्दा त यो ठोसै जस्तो छ भन्नु होला होइन? तर वास्तवमा यो ठोस होइन, यो एक प्रकारको तरल पदार्थ हो। कस्तो तरल पदार्थ त भन्दाखेरि एकदम हाई भिस्कोसिटी भएको तरल पदार्थ। हाई भिस्कोसिटी भनेको के होला त भाइ बहिनीहरू भन्दाखेरि भिस्कोसिटी भनेको बग्नलाई रेसिस्ट्यान्ट टु फ्लो भन्छ के, भनेको बग्न नदिने एउटा तरल पदार्थको गुण। जस्तै कि भाइ बहिनीहरूले पानी पनि देख्नु भएको छ र मह देख्नु भएको छ, हनी है। भनेपछि पानीलाई बगाउँदा कसरी बग्छ र महलाई बगाउँदा कसरी बग्छ होला त भाइ बहिनीहरू? मह कस्तो हुन्छ? बग्नलाई एकदम स्लोली बग्छ होइन, बिस्तारै बग्छ। भनेपछि त्यो के हो त भन्दाखेरि त्यो भिस्कस हैन, भिस्कोसिटीले गर्दाखेरि भएको हो। पानीको भन्दा महको भिस्कोसिटी चाहिँ 1000 टाइम्स बढी छ है। पानीको अणुहरू बग्ने जुन रेट छ त्योभन्दा 1000 टाइम्स स्लो चाहिँ महको अणु चाहिँ के हुन्छ त बग्छ। भनेपछि त्यस्तै भिस्कस, त्योभन्दा पनि लाखौँ गुणा भिस्कस लिक्विडको हो हाम्रो दैनिक जीवनमा प्रयोग गर्ने काँच। त्यसैले यस्तो प्रकारको लिक्विड जुन हेर्दा सलिड जस्तो देखिन्छ तर वास्तवमा यो लिक्विड हो। के को कारणले हो भन्दाखेरि हाई भिस्कोसिटीको कारणले भएको लिक्विड हो भने त्यस्तोलाई हामी सुपर कुल्ड लिक्विड पनि भनिन्छ है। भनेपछि हामीले काँचलाई चाहिँ कसरी डिफाइन गर्न सक्छौँ त? एकचोटि चार्ट पेपरमा हामी डेफिनेसन हेरौँ है त भाइ बहिनी। ल हेर्नुहोस् त भाइ बहिनी, काँचलाई सिम्पल हामीले डिफाइन गर्दाखेरि चाहिँ कसरी डिफाइन गर्न सक्छौँ त भन्दाखेरि धातु सिलिकेटहरूबाट बनेको कडा पारदर्शक, मैले त्यहाँ अर्ध पारदर्शक चाहिँ छुटाएछु, अर्ध पारदर्शक र एमोर्फस वस्तु हो। यो एउटा सुपर कुल्ड लिक्विड हो। यो सलिड जस्तो देखिए तापनि यो चाहिँ के हो त धेरै भिस्कोसिटी भएको लिक्विड हो यो, जसलाई हामी सुपर कुल्ड लिक्विड पनि भनिन्छ हैन। काँचको विभिन्न सामग्री बनाउनलाई चाहिँ तीनवटा स्टेपहरू चाहिँ त्यहाँ फलो भएको हुन्छ है। के के स्टेप फलो भएको हुन्छ त भन्दाखेरि आवश्यक सामग्रीहरूलाई पगाल्छ। सबैभन्दा पहिला अघि मैले के भने त सिलिका भने नि हैन, बालुवा भने, अनि त्यसपछि आएर धातु सिलिकेट बन्नको लागि हामीले त्यहाँनिर धातुको सल्टहरू, लवणहरू प्रयोग भएको हुन्छ। त्यो लवणहरूलाई चाहिँ के गरिन्छ त भन्दाखेरि सबैलाई पहिला पगाल्ने काम गर्छ, फ्युज गर्ने काम गर्छ हैन। त्यसपछि विभिन्न साँचोमा ढालेर के बनाउनु पर्ने हो त्यो साँचोमा राखेर चाहिँ विभिन्न आकारमा ढाल्ने काम हुन्छ। र त्यसपछि एनिलिङ, चिस्याउने काम हुन्छ। एनिलिङ चिस्याउने मात्र होइन, एनिलिङ भनेको के हो त भन्दाखेरि एकदम स्लोली चिस्याउने है। स्लोली किन चिस्याउनु पर्यो भन्दाखेरि यो चिस्याउने पिरियड जति लामो भयो त्यति नै राम्रो क्वालिटीको चाहिँ ग्लास बन्छ, त्यति नै राम्रो क्वालिटीको काँचको सामान बन्छ। भाइ बहिनीहरूले याद गरेको छ कि छैन, कुनै कुनै ग्लासमा चाहिँ तातो चिया राख्ने बित्तिकै प्यात्त फुटिहाल्छ हो। त्यो चाहिँ के हो त, कसरी त्यस्तो हुन्छ त भन्दाखेरि एनिलिन चाहिँ राम्रोसँग नभएको, चिस्याउँदाखेरि चाहिँ लामो समयसम्म बिस्तारै नचिस्याइकन चाहिँ अलिकति फास्ट चिस्याएको ग्लासको भाँडाकुँडाहरू चाहिँ चाँडै फुट्ने सम्भावना चाहिँ हुन्छ। त्यसैले एनिलिन भनेको के हो त भन्दाखेरि बिस्तारै स्लो रेटमा चाहिँ चिस्याउने कार्यलाई चाहिँ एनिलिन भन्छ। कुनै पनि काँचको भाँडाकुँडा बनाउनको लागि चाहिँ सबैभन्दा पहिला आवश्यक कच्चा पदार्थहरूलाई चाहिँ पगाल्ने काम हुन्छ ठुल्ठुलो भट्टीहरूमा राखेर। अनि त्यसपछि आएर त्यसलाई चाहिँ के बनाउन लागेको हो, हामीले ग्लास बनाउन लागेको हो कि जग बनाउन लागेको हो कि होइन, के बनाउन लागेको हो, त्यस्तो साँचोमा राखेर त्यसलाई चाहिँ के गर्छ त त्यही आकारमा ढाल्ने काम हुन्छ। र त्यसपछि चाहिँ त्यो बनिसकेपछि चाहिँ त्यसलाई बिस्तारै चिस्याउने काम हुन्छ। र यति भइसकेपछि चाहिँ के बन्छ त काँचको भाँडाकुँडाहरू बन्छ है त। अब हामीले भन्यौँ यहाँ कच्चा पदार्थ होइन, कच्चा पदार्थहरूलाई पगाल्ने काम हुन्छ भन्यौँ नि। त्यो कच्चा पदार्थहरू चाहिँ के के प्रयोग भएको छ त त्यसको आधारमा विभिन्न प्रकारका काँचहरू पाइन्छ। हामी चाहिँ वान बाई वान हामी डिटेलमा एकचोटि स्टडी गरौँ है त यसको बारेमा। ल भाइ बहिनीहरू, सबैभन्दा पहिलो हाम्रो काँच हो क्वार्ट्ज काँच, क्वार्ट्ज ग्लास हामी भन्छौँ है। अब यसको बारेमा हेरौँ त एकचोटि। सामग्रीहरू, यसको कच्चा पदार्थहरू के के हो त भन्दाखेरि शुद्ध सिलिका है, शुद्ध सिलिका प्रयोग भएको हुन्छ। र शुद्ध सिलिकालाई 1600 डिग्री सेल्सियससम्म तताएर चाहिँ यो क्वार्ट्ज काँच चाहिँ प्रयोग भएको के अरे बनेको हुन्छ। र यसको रियाक्सन हामीले लेख्ने हो भने चाहिँ 1 नम्बरमा शुद्ध सिलिकालाई हामीले 1600 डिग्री सेल्सियससम्म तताउँदाखेरि यहाँबाट के बन्छ त क्वार्ट्ज ग्लास बन्छ, क्वार्ट्ज ग्लास।
अब यो ग्लास चाहिँ कस्तो हुन्छ त भन्दाखेरि एकदमै उच्च गुणस्तरको ग्लास हो है भाइ बहिनीहरू। अब उच्च गुणस्तरको भन्नाले कस्तो त भन्दाखेरि यसले उच्च तापक्रम पनि खप्न सक्छ, अनि त्यसपछि आएर तापक्रमको घटबढ पनि खप्ने क्षमता हुन्छ। छिट्टो एकछिन ततायो अनि फेरि चिस्यायो भने पनि यो फुटिहाल्दैन है, यसले चाहिँ त्यो खप्न सक्छ। त्यस्तै गरेर रसायनहरूले पनि यसलाई केही पनि असर गर्दैन। त्यही भएको भएर यसलाई चाहिँ प्रयोगशालामा प्रयोग हुने बेसिन, क्रुसिबलहरू बनाउनलाई प्रयोग हुन्छ र रत्नहरू, जेम्सहरू बनाउनको लागि पनि प्रयोग हुन्छ र त्यस्तै गरेर अन्तरिक्ष यानहरू बनाउनको लागि प्रयोग हुन्छ है। रत्न भन्नाले कस्तो त भन्दाखेरि यो हामीले के अरे यो एकदम बहुमूल्य हिरा जस्तै देखिने तर वास्तवमा हिरा होइन भने त्यो चाहिँ के हुन्छ त क्वार्ट्ज ग्लासबाट बनेको चाहिँ वस्तु हो भनेर हामीले बुझ्नुपर्छ। त्यस्तो बहुमूल्य रत्नहरू बनाउनको लागि पनि क्वार्ट्ज ग्लास बाट बनाउँछ र यो काँच भए पनि एकदमै महँगो हुन्छ है भाइ बहिनीहरू, किनभने यो त एकदम हाई क्वालिटीको हो नि त होइन। यसको गुणहरू हेर त उच्च तापक्रम खप्न सक्छ यसले, तापक्रमको घटबढ खप्ने क्षमता हुन्छ र रसायनहरूले पनि केही असर नगर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई एकदम महँगो महँगो प्रयोगशालाको सामानहरू बनाउनको लागि, बहुमूल्य रत्न बनाउनको लागि र अन्तरिक्ष यानहरू बनाउनको लागि चाहिँ यसको प्रयोग हुन्छ। त्यसपछि नम्बर 2 मा वाटर काँच, वाटर ग्लास है। वाटर ग्लासको कम्पोनेन्ट्सहरू के हो त, कम्पोजिसन के केबाट बनेको हुन्छ त भन्दाखेरि यहाँनिर नम्बर 2 मा silica plus sodium carbonate plus calcium carbonate हैन, यो चाहिँ प्रयोग हुँदो रहेछ है। अब यो यतिबाट बनेको, सरी यो प्लस हैन है, यो अर हो, कि सोडियम कार्बोनेट कि चाहिँ सिलिका, एकैछिन म सिलिका प्लस क्याल्सियम कार्बोनेट पनि हुन सक्छ है। यो दुवै खालको काँच चाहिँ के हो त, वाटर काँच हो है। यसबाट के भन्छ त भाइ बहिनीहरू भन्दाखेरि sodium silicate plus carbon dioxide बन्छ, अनि त्यसपछि आएर यसबाट calcium silicate plus carbon dioxide बन्छ है। ल यसरी चाहिँ यो सोडियम सिलिकेट र क्याल्सियम सिलिकेट भनेको के हो त हाम्रो वाटर ग्लास है। वाटर ग्लास चाहिँ यसरी यो कम्पोजिसन रहेछ वाटर ग्लासको हैन। अब वाटर ग्लास किन भनेको त यसलाई भन्दाखेरि यो पानीमा घुलनशील हुन्छ। यसलाई हामीले तरल पदार्थ बनाएर चाहिँ यसलाई अब पानीमा घोल्यो भने यो चाहिँ पानीमा घुलनशील हुन्छ, त्यसैले यसलाई वाटर ग्लास भनेर भनेको है। अब यसलाई चाहिँ के बनाउन यसको उपयोगिता के हो त भन्दाखेरि अग्नि प्रतिरोधात्मक सामानहरू, फायर प्रुफ मेटेरियल्सहरू बनाउन, गमको रूपमा है, पेस्ट गर्नको लागि गमको रूपमा प्रयोग हुन्छ र केमिकल गार्डन बनाउन प्रयोग हुन्छ। भाइ बहिनीहरू, केमिकल गार्डन भनेको के हो त भन्दाखेरि यो वाटर ग्लासको जुन यो कम्पोजिसन छ त्यो कम्पोजिसनमा चाहिँ कपर सल्फेट नामको रसायन हाल्यो भने त्यसलाई चाहिँ एउटा राम्रो खालको गार्डन जस्तै फ्लावर्सहरू जस्तो स्ट्रक्चर देखाउँछ टेस्ट ट्युबमै है। त्यस्तो खालको उसलाई चाहिँ हामी केमिकल गार्डन भनेर भन्छौँ है त। केमिकल गार्डन बनाउनलाई प्रयोग हुन्छ। र नम्बर 3 मा आएर चाहिँ साधारण काँच के हो त भन्दाखेरि ordinary or soda lime or soft glass पनि यसलाई भनिन्छ। अब यो चाहिँ सबैभन्दा कमनली युज हुने ग्लास हो यो है। धेरै हाम्रो सामानहरू सबै चाहिँ साधारण काँचबाटै बनेको हुन्छ है। अब यो काँच चाहिँ के केबाट बनेको हुँदो रहेछ त हेर्नुहोस् त। नम्बर 3 मा चाहिँ सिलिका है, 50% सिलिका, 15% सोडियम कार्बोनेट, अनि त्यसपछि आएर क्याल्सियम कार्बोनेट र यो सबै के हो त काँचको टुक्राहरूसँग मिक्स गरेर, काँचको टुक्राहरूसँग मिक्स गरेर चाहिँ मिक्स गरिसकेपछि चाहिँ यसलाई हिट गरेपछि फ्युज हैन, ठुलो भट्टीमा यसलाई हिट गरिसकेपछि यसको के कस्तो कम्पोनेन्ट आउँछ त भन्दाखेरि सोडियम सिलिकेट र क्याल्सियम सिलिकेट हैन, र त्यहाँबाट के आउँछ carbon dioxide, 2 moles of carbon dioxide gas चाहिँ यसमा उडेर जान्छ। अब हाम्रो साधारण काँच भनेको के हो त भन्दाखेरि यो रहेछ, सोडियम सिलिकेट र क्याल्सियम सिलिकेटको मिश्रणबाट बनेको यो काँच नै के हो त? साधारण काँच रहेछ। यो काँचको गुण हेर्ने हो भने चाहिँ यो के हो त भन्दाखेरि यसले पनि ताप खप्न सक्ने हुन्छ र पानीमा अघुलनशील हुन्छ, यो चाहिँ पानीमा घुल्न सक्दैन है त। अनि त्यसपछि आएर यसको उपयोगिता हेर्ने हो भने चाहिँ यसलाई प्रयोगशालाको सामग्रीहरू, एपरेटसहरू बनाउनलाई युज हुन्छ। त्यसपछि आएर झ्यालको सिसा पनि साधारण काँचबाटै बनेको हुन्छ र हामीले कोल्ड ड्रिङ्क्सको बोतलहरू देख्नुभएको छ भाइ बहिनीहरू, त्यो बोतलहरू पनि के हो त? साधारण काँचबाटै बनेको हुन्छ। प्रकाश नलीहरू आदि बनाउनको लागि धेरै उपयोगिता छ। मोस्ट कमनली युज्ड काँच चाहिँ के हो त? अर्डिनरी ग्लास हो अथवा साधारण काँच हो। यो कम्पोजिसनको काँच चाहिँ मोस्ट कमनली युज भइराखेको हुन्छ है त। अब त्यसपछि आएर नम्बर 3 को काँच के हो त भन्दाखेरि कडा काँच, हार्ड ग्लास। हार्ड ग्लासको कम्पोजिसन हेर्ने हो भने चाहिँ यो के केबाट बनेको छ त भन्दाखेरि भाइ बहिनीहरूले यो रियाक्सनहरू पनि लेख्नुपर्छ है। काँचको डेफिनेसन लेख्दाखेरि रियाक्सन पनि लेख्न जान्नुपर्छ। जस्तै 4 नम्बरको लेख्दाखेरि चाहिँ सजिलो छ भाइ बहिनीहरू। जस्तै के केबाट बनेको छ पहिला हामीले त्यो थाहा पाउनु पर्यो। सिलिकाबाट बनेको छ। अनि त्यसपछि आएर कडा काँच पोटासियम कार्बोनेट र क्याल्सियम कार्बोनेटको युज भएको छ र यिनीहरू तिनटालाई चाहिँ फिक्स कम्पोजिसनमा यिनीहरूलाई मिसाएर हिट गर्यो भने यहाँबाट के आउँछ त भन्दाखेरि पोटासियम र सिलिकेट, यो जुन धातु छ त्यो सिलिकेट बन्छ, यसको पनि धातुको पार्ट यो हो। अनि यो कार्बोनेटहरू चाहिँ कार्बन डाइअक्साइड भएर के हुन्छ त? उडेर जान्छ। जस्तै K2SiO3 CaSiO3 plus carbonate दुईटा छ, त्यही भएर दुईवटा कार्बन डाइअक्साइडको मोलिक्युल चाहिँ उडेर जाने भयो। अब हाम्रो कडा काँच भनेको के रहेछ त भन्दाखेरि पोटासियम सिलिकेट र क्याल्सियम सिलिकेटको मिश्रणबाट बनेको काँचलाई हामी के भन्ने रहेछ त? कडा काँच भनेर। कडा काँच भन्ने बित्तिकै भाइ बहिनीले त बुझिसक्नु भयो होला, यसलाई चाहिँ के हो त? उच्च तापक्रम यसले खप्न सक्छ, यो चाँडै पग्लने चाहिँ काँच होइन भनेर चाहिँ थाहा भइसक्यो होला होइन त। अब त्यसपछि आएर यसको उपयोगिताहरू हेर्ने हो भने यसको उपयोगिता चाहिँ के छ त? प्रयोगशालाका सामग्रीहरू बनाउनलाई प्रयोग हुन्छ। यो उच्च तापक्रम खप्न सक्छ नि त होइन। त्यसैले प्रयोगशालामा हिट गर्नुपर्ने एपरेटसहरू, जस्तै हामी कडा परीक्षण नलीमा हिट गर्छौँ होइन, ग्यास प्रिपेरेसनमा भाइ बहिनीहरूले देख्नुभएको छ, हार्ड ग्लास टेस्ट ट्युबमा हामी केमिकल्सहरू राखेर त्यसलाई तताउँछौँ। त्यो तताउँदाखेरि प्यात्त फुट्यो भने त काम लागेन होइन। अब कस्तो खालको हामीले काँचबाट कडा परीक्षण नली बनाउनु पर्यो त भन्दाखेरि जसले उच्च तापक्रम चाहिँ खप्न सक्छ। बिकरमा पनि हामी पानीहरू तताउँछौँ होइन, क्रिस्टलहरू बनाउनु भएको होला भाइ बहिनीहरूले। त्यस्तै गरेर round bottom flask, conical flask है, जसलाई चाहिँ हामी ताप तताउँछौँ, त्यस्ता भाँडाकुँडाहरू बनाउन प्रयोगशालामा प्रयोग हुने भाँडाकुँडा बनाउनको लागि चाहिँ हार्ड ग्लास अथवा पोटास लाइम ग्लासको प्रयोग हुने रहेछ है। त्यो चाहिँ केबाट बनेको छ त? सिलिका, पोटासियम कार्बोनेट र क्याल्सियम कार्बोनेटबाट बनेको रहेछ। अब नम्बर फाइभमा चाहिँ lead crystal glass. Lead crystal glass भनेको के हो त भन्दाखेरि सिलिका र पोटासियम कार्बोनेट र अलिकति लिड अक्साइड। लिड अक्साइड किन त भन्दाखेरि यो ग्लास चाहिँ ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स बढाउनको लागि चाहिँ लिड अक्साइडको प्रयोग गरेको हुन्छ। कहिलेकाहीँ भाइ बहिनीहरूलाई चाहिँ के अरे यो सिलिका र पोटासियम कार्बोनेटबाट बनेको काँचमा लिड अक्साइड अलिकति थप्यो भने के हुन्छ भनेर क्वेसन सोध्न सक्छ। त्यो बेलामा भाइ बहिनीहरूले के भन्नु पर्यो त? लिड अक्साइडको काम यहाँ के हो त? रिफ्र्याक्टिभ इन्डेक्स बढाउने काम है। र यसबाट अब के आउने भयो हाम्रो, मैले अघि भनेको जस्तै धातु सिलिकेट K2SiO3 PbSiO3 र अब यहाँनिर कार्बोनेट त एउटा मात्र छ, त्यही भएर एउटा मात्रै कार्बन डाइअक्साइड चाहिँ यहाँबाट निस्किने भयो। भनेपछि हाम्रो लिड क्रिस्टल ग्लास भनेको के हो त भन्दाखेरि पोटासियम सिलिकेट र लिड सिलिकेटको मिश्रणबाट बनेको काँचलाई चाहिँ हामीले लिड क्रिस्टल काँच भनेर भन्छौँ। यसलाई हामी अप्टिकल ग्लास पनि भनिन्छ। किन अप्टिकल ग्लास भनेको भन्दाखेरि हाम्रो अप्टिक्समा प्रयोग हुने है, प्रकाशसँग सम्बन्धित सामग्रीहरू बनाउँछ, जस्तै कि लेन्स बनाउँछ, प्रिजमहरू।
बनाउँछ, बिजुली बत्तीहरू बनाउँछ हैन। प्रकाशसँग रिलेटेड वस्तुहरू चाहिँ यसबाट बनाउने भएकोलाई यसलाई अप्टिकल ग्लास पनि भनिन्छ। अब यसको गुणहरू हेर्दा चाहिँ यो अत्यन्तै सुन्दर हुन्छ, हेर्दा एकदम फाइन लुकिङ, एकदमै राम्रो देखिन्छ र यसको चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स पनि बढी हुन्छ अरू काँचहरूको भन्दा। र लास्टमा चाहिँ अर्को खालको हाम्रो टाइप्स के हो त काँचको भन्दाखेरि यसको टाइप्स चाहिँ बोरोसिलिकेट ग्लास हो है। बोरोसिलिकेट ग्लासको इन्ग्रेडिएन्ट्सहरू कम्पोजिसन के केबाट बनेको छ त भन्दाखेरि silica plus sodium carbonate plus calcium carbonate plus boron oxide को मिश्रणबाट बनेको ग्लासलाई चाहिँ के भनिन्छ त बोरोसिलिकेट ग्लास भन्छ। अब यसको योबाट के बन्ने भयो भाइ बहिनी आफै पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, सोडियम यो धातु भयो, सिलिकेट बन्छ, अनि क्याल्सियम धातु भयो, त्यसको पनि सिलिकेट SiO3, र बोरोन पनि सिलिकेटसँग कम्बाइन गरेर बोरोनको भ्यालेन्सी चाहिँ 3 हुन्छ है भाइ बहिनी। भनेपछि सिलिकेटको भ्यालेन्सी 2, बोरोनको भ्यालेन्सी चाहिँ 3 भएकोले यो क्रिस क्रसबाट यताउता भ्यालेन्सी हुने भयो। बोरोनको भ्यालेन्सी 3 यता जाने भयो, सिलिकेटको भ्यालेन्सी 2 यता आउने भयो हैन। भनेपछि यो चाहिँ के हो त प्लस अब हाम्रो कतिवटा कार्बोनेट्सहरू छ, दुईवटा कार्बोनेट छ, दुईवटा कार्बन डाइअक्साइड निस्किन्छ। अब मैले यहाँनिर यो ब्यालेन्स चाहिँ मैले अघिदेखि गरिरहेको छैन रहेछ। ब्यालेन्स गर्ने भाइ बहिनीहरूले जस्तै सिलिकेटहरू कतिवटा 5वटा युज भएको छ भने 5वटा सिलिका, 5 मोल्स अफ सिलिका चाहिँ युज भएको छ यहाँ है। कार्बोनेटहरू अरू त ब्यालेन्सै हुन्छ। ल, यसरी सोडियम सिलिकेट, क्याल्सियम सिलिकेट र बोरोन सिलिकेटको मिश्रणबाट बनेको काँचलाई चाहिँ हामी के भन्छौँ त बोरोसिलिकेट काँच, बोरोसिलिकेट ग्लास अथवा यसलाई पाइरेक्स ग्लास पनि भनिन्छ है। अब यसको चाहिँ गुणहरू हेर्ने हो भने चाहिँ यो कस्तो हुन्छ त भन्दाखेरि यो पनि उच्च तापक्रम खप्न सक्ने खालको काँच हो है। अनि त्यसपछि आएर यसले चाहिँ यो के हो त भन्दाखेरि यसले रसायनहरूले पनि यसलाई केही असर गर्दैन, उच्च तापक्रम खप्न सक्छ र रसायनले पनि केही असर नगर्ने खालको काँचलाई हामी बोरोसिलिकेट काँच भनेर भनिन्छ र यसलाई पाइरेक्स ग्लास पनि भन्छ। अब यसको उपयोगिता हेर्ने हो भने चाहिँ यो उच्च गुणस्तरको प्रयोगशालाको सामग्री बनाउनको लागि यो प्रयोग हुन्छ। एकदम महँगो खालको ल्याबोरेटरी एपरेटसहरू बनाउनको लागि यसको प्रयोग हुन्छ। ताप खप्न सक्ने भएकोले भान्सामा प्रयोग गर्ने सामग्रीहरू जस्तै बेकिङ ट्रेहरू, भाइ बहिनीहरूले कतिको देख्नु भएको छ, केकहरू बेक गर्दाखेरि हामीले केक बनाउने भाँडो पनि के हुन्छ त यो बोरोसिलिकेट काँचबाटै बनेको हुन्छ। माइक्रो ओभनभित्र जुन काँचको प्लेट राखिराखेको हुन्छ त्यो प्लेट पनि केबाट बनेको हुन्छ त बोरोसिलिकेट काँचबाटै बनेको हुन्छ। त्यस्तै गरेर भाइ बहिनीहरूले सिसाको भाँडोमा पकाएको पनि कहिलेकाहीँ देख्नु भएको छ होला, जस्तै केटलीहरू है, चिया पकाउने किटलीहरू चाहिँ डाइरेक्ट हिटमा राख्दाखेरि पनि के पनि नहुने त्यस्ता किटलीहरू पनि पाउँछ नि। त्यो किटलीहरू पनि केबाट बनाउने रहेछ त भन्दाखेरि बोरोसिलिकेट काँचबाट बनाउने रहेछ है त। यो त भयो हाम्रो काँचको प्रकारहरू। हामीले अब काँच भनेको के भनेर थाहा भयो हामीलाई, र अर्को हामीलाई के कुरा पनि थाहा भयो त भन्दाखेरि काँचबाट विभिन्न इन्ग्रिडियन्ट्सहरू, विभिन्न कम्पोनेन्टहरू प्रयोग गरेर चाहिँ हामीले विभिन्न प्रकारको काँच बन्दो रहेछ र त्यसको उपयोगिताहरू पनि थाहा भयो भाइ बहिनीहरू है। अब एकचोटि भाइ बहिनीहरूलाई म भिडियो देखाउन चाहन्छु, काँचबाट भाँडाकुँडाहरू कसरी बनाउँछ भन्ने सानो इक्जाम्पल चाहिँ म भिडियोबाट भाइ बहिनीहरूलाई चाहिँ देखाउन चाहन्छु है त। अब एकचोटि भिडियोतिर लागौँ न त हामी है। चिसो हुँदै हुँदै गरेर चाहिँ के गर्यो त त्यसरी बनायो है। ठिक छ, यो भिडियोलाई म एकछिन स्टप गर्नलाई रिक्वेस्ट गरेँ। ल भाइ बहिनीहरू, यो भिडियोमा चाहिँ हामीले चाहिँ के देख्यौँ त भन्दाखेरि काँचबाट, साधारण काँचबाट चाहिँ कसरी वस्तुहरू बन्दो रहेछ भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट देख्यौँ है। अब अर्को भिडियो अघि अलिकति प्ले नै भइसक्यो है। त्यो भिडियोमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि त्यो भिडियोमा चाहिँ हामीले काँचबाट चाहिँ कसरी एउटा राम्रो खालको जग बन्दो रहेछ त भनेर चाहिँ अघिको भिडियोमा चाहिँ हामीले स्टेप बाई स्टेप तिनवटा स्टेप कसरी जान्छ भनेर देख्यौँ होइन। अब त्यो त्यहाँ जुन कनिकल फ्ल्याक्स जस्तो देखाएको छ नि, त्यो फ्ल्याक्स बनाउनको लागि चाहिँ के गर्दो रहेछ त भन्दाखेरि त्यो जुन मल्टेन मास छ, त्यो जुन फ्युज गरिसकेपछिको मल्टेन मासलाई चाहिँ एउटा लामो आइरनको पाइपमा राखेर चाहिँ त्यसलाई एकदम मुखले फुक्छ है। मुखले फुकेपछि के हुन्छ त भन्दाखेरि त्यो त ठुलो भयो नि, अनि त्यसलाई चाहिँ साँचोमा राखेर चाहिँ के गर्छ त विभिन्न आकारमा ढाल्ने काम हुन्छ। र अब हामी चाहिँ भिडियोमा फेरि एकचोटि ऊ के अरे ऊ सरी पिचर भन्छ जसलाई जग होइन, नेपालीमा जग, पानीको भाँडो बनाएको एकचोटि हेर्नु है त। म एकचोटि फेरि भिडियो प्ले गर्नको लागि रिक्वेस्ट गरेँ। यसरी चाहिँ यहाँनिर ग्लासको मोल्टेन मास बन्यो। त्यो मोल्टेन मासलाई आइरनको पाइपमा लिएर चाहिँ त्यो मानिसले के गरिरहेछ त, फुकिरहेछ है त्यसलाई। अनि फुकेपछि फेरि एकचोटि पगालेर त्यहाँ चाहिँ राम्रो बुत्ता राख्नको लागि चाहिँ क्रिस्टलहरू यसमा तास्यो र त्यो क्रिस्टललाई पनि पगाल्नको लागि फेरि भत्तीभित्र हाल्यो त्यसले है। अनि त्यसपछि आएर त्यो भत्तीभित्र हालिसकेपछि फेरि त्यो मासलाई चाहिँ अब सेपमा कसरी ढाल्छ त हामी त्यो हेरौँ है त। अब त्यो लामो जुन पाइप भाइ बहिनीहरूले देखिराख्नु भएको छ, त्यो पाइप चाहिँ त्यो मान्छेले फुकी त्यो सेपमा ल्याइराखेको छ, गोलो सेपमा। अब त्यो चाहिँ साँचोमा राख्छ, हेर्नुहोस् त, जग बनाउने साँचोमा राखेर उसले मुखबाट फुकिराखेको छ है। अब कस्तो भएर निस्किन्छ हेर्नुहोस् त। ल, हाम्रो पानीको भाँडो बनाउने अलमोस्ट भाँडोको सेप त आयो नि है। त्यसलाई अलिकति फेरि पगालेर अब चाहिँ त्यो भाँडोको मुख बनाउनेतिर लागिराख्नु भएको छ त्यो मानिस है। ल, पानी आउने पार्टलाई उसले के गर्यो त, त्यो त एकदम मोल्टेन छ है, अलमोस्ट सेमी लिक्विडमा छ नि त, त्यसलाई जुन सेपमा पनि हामीले ढाल्न सक्छौँ होइन। त्यो सेपमा राखिसकेपछि अब ह्यान्डल चाहियो नि, ह्यान्डलको लागि अर्को मोल्टेन मासको टुक्रालाई काटेर उसले चाहिँ ह्यान्डलको के गर्यो, सेप बनायो। हेर्नुहोस् त, अब त्यसलाई त्यो ह्यान्डलको सेप त मिलाएको छैन, फेरि मिलाउनेतिर लाग्यो है। त्यो आइरनको रडहरू प्रयोग गरेर उसले ह्यान्डललाई राम्रो सेप बनाइदियो है। र त्यसलाई चाहिँ अब त्यो बेसलाई चाहिँ अझै स्ट्रङ बनाउनको लागि अझै फ्युज गरिरहेछ। हेर्नुहोस् त भाइ बहिनी, कस्तो राम्रो जग बन्यो किन। ल, यसरी हामीले काँचको विभिन्न सामग्रीहरू त्यसरी बन्दो रहेछ है। हामीले हेर्ने काँच त यस्तो सिलिकाबाट र विभिन्न खालको धातुहरूबाट पो बन्ने रहेछ, अथवा काँच भनेको के रहेछ त, धातुको सिलिकेटहरू रहेछ भन्ने कुरा हामीले बुझौँ। भाइ बहिनीहरू, अर्को छोटो हाम्रो टपिक पनि बाँकी छ, त्यतातिर हामी लागौँ है त। हाम्रो अर्को टपिक हो रेसा है। भाइ बहिनीहरू, एकैछिन मैले यो ग्लासको अघि हामीले ग्लास मात्रै पढ्यौँ है, ग्लासको यो उसको बारेमा चाहिँ भन्न बिर्सेछु भाइ बहिनीलाई, म त्यो पहिला भन्न चाहन्छु। रङ्गीन काँच है, भाइ बहिनीहरूले व्हाइट कलर, ट्रान्सप्यारेन्ट, ट्रान्सलुसेन्ट, पारदर्शक र अर्ध पारदर्शक काँचहरू बाहेक पनि विभिन्न कलरफुल काँचहरू पनि देख्नु भएको छ हो। कलरफुल काँच भनेको कस्तो त भन्दाखेरि जस्तै गगल्सहरू भाइ बहिनीहरूले देख्नु भएको छ नि, चस्मा, घाममा लगाउने चस्मा कस्तो हुन्छ, कुनै ब्राउन कलरको हुन्छ, कुनै रेड कलरको हुन्छ, पर्पल कलरको हुन्छ। त्यस्तै गरेर विभिन्न सोपिसहरूमा पनि काँचको विभिन्न कलरहरू चाहिँ देखिन्छ है। त्यो कलर काँचमा कसरी आयो त भन्दाखेरि जसरी अघि हामीले काँच बनायौँ त्यसमा चाहिँ विभिन्न किसिमको धातु अक्साइडहरू प्रयोग गरेर चाहिँ हामीले काँचलाई नै कलरफुल बनाउन, रङ्गीन बनाउन सकिँदो रहेछ है। अब त्यो रङ्गीन कसरी बनाउने त विभिन्न धातु अक्साइड प्रयोग गरेर भन्दाखेरि त्यो चाहिँ के हो त, विभिन्न धातु अक्साइडले विभिन्न कलर चाहिँ दिँदो रहेछ। जस्तै कि मैले यहाँ धातु अक्साइड र रङ भनेर राखेको छु। कोबाल्ट अक्साइड, अघि यो जुन काँच बनाउने मिक्सचरमा कोबाल्ट अक्साइड मिसायो भने चाहिँ त्यसले के बनाउने रहेछ त भन्दाखेरि निलो रङ दिने रहेछ हैन। अनि त्यस्तै गरेर निकेल अक्साइड राख्यो भने त्यसले के दिने रहेछ त, कालो रङ दिने रहेछ। क्रोमियम अक्साइड राख्यो भने त्यसले के दिँदो रहेछ त, हरियो रङ दिँदो रहेछ। अनि म्याङ्गानिज अक्साइड अलिकति राखिदियो भने बैजनी हैन, पर्पल कलर दिँदो रहेछ। अनि कपर अक्साइड राख्यो भने रातो कलर, आइरन अक्साइड राख्यो भने पहेँलो र खैरो भनेको छ। आइरन अक्साइड हामीले कति मात्रामा राख्छौँ, थोरै राख्यो भने पहेँलो र अलिक बढी मात्रामा राख्यो भने खैरो कलर दिने रहेछ। र टिन अक्साइड प्रयोग गरेर चाहिँ के गर्न सकिन्छ त, सेतो कलर चाहिँ बनाउन सक्ने रहेछ। यसरी काँच बनाउने विभिन्न इन्ग्रिडियन्ट्सहरूमा चाहिँ त्यो कम्पोजिसनमा हामीले थोरै धातु अक्साइड राख्दाखेरि चाहिँ के हुँदो रहेछ त, यो कलरफुल हुँदो रहेछ। र कुन कलर चाहिन्छ त्यही अनुसारको धातु अक्साइडहरू प्रयोग गरेर रङ्गीन काँच चाहिँ बनाइने रहेछ। भाइ बहिनीहरूले काँचको बारेमा बुझ्नुभयो होला। अब अलिकति चाहिँ रेसाको बारेमा म भाइ बहिनीहरूलाई भन्न चाहन्छु। भाइ बहिनीहरू, हामीले लुगा लगाइराखेको छौँ, विभिन्न किसिमको लुगा लगाइरहेको छौँ, तर परापूर्वकालमा यस्ता कपडाहरू थिए त? थिएन, हैन। मानिसहरू के गर्थ्यो? पाटको लुगा लाउँथ्यो, जाडो महिनामा एनिमलहरूको स्किनहरूको लुगा लाउँथ्यो, हैन। बिस्तारै केमिस्ट्रीको डेभलपमेन्टले गर्दाखेरि, धागोको डेभलपमेन्टले गर्दाखेरि चाहिँ धागो बनाउन सिकेपछि मान्छेले कपडा पनि बुन्न सक्यो। र अहिले त भाइ बहिनीहरूले आफ्नो मुड अनुसार अनि सिजन अनुसार विभिन्न प्रकारको लुगाहरू लाउन पाउनु भएको छ। तर यो लुगा यति अवस्थासम्म आउनको लागि चाहिँ धेरै किसिमको धेरै डेभलपमेन्ट भइसकेपछि मात्रै हामीहरू यस्तो अवस्थामा हामी आइपुगेको हो। भाइ बहिनीहरू, यो लुगा चाहिँ धागोबाट बुनेको हुन्छ। धागो भनेको के त भन्दाखेरि रेसा है। रेसा पनि दुई प्रकारको हुन्छ, प्राकृतिक रेसा र आर्टिफिसियल कृत्रिम रेसा है। प्राकृतिक रेसा भनेको प्राकृतिक स्रोत र साधनबाट बनेको हुन्छ र कृत्रिम रेसा भनेको प्राकृतिक स्रोत र साधन युज गरेर मानिसले बनाएको पनि हुनसक्छ अथवा पुरै केमिकल नै युज गरेर मानिसले बनाएको पनि हुनसक्छ है त। अब त्यसको बारेमा अलिकति हामी जाउँ है त। सबैभन्दा पहिला रेसा भनेको के हो, एकचोटि त्यतातिर जाउँ। ल भाइ बहिनीहरू, रेसा भनेको तन्कने गुण भएको लामो धागो जस्तो वस्तुलाई नै हामी रेसा भन्छौँ, हैन। अब त्यो रेसा चाहिँ अघि नै मैले भनेको जस्तै यो दुई प्रकारका छन्, एउटा प्राकृतिक रेसा र अर्को कृत्रिम रेसा। प्राकृतिक रेसा भनेको चाहिँ प्राकृतिक स्रोतबाट उत्पादित हुन्छ, जस्तै रेशम, ऊन, कपास, जुट यिनीहरू है। अनि जस्तै रेशम किराबाट ऊन, भेडाको उसबाट ऊनबाट र कपासको बोटबाट, यो सबै के हो त? जुट चाहिँ के हो त? जुटको प्लान्टबाट बनाएको हुन्छ, हैन। यो सबै प्राकृतिक रेसाहरू अन्तर्गत पर्ने भयो। प्राकृतिक रेसाको विशेषता के हो त भन्दाखेरि यसले शरीरको ताप तथा पसिना सोस्ने हुन्छ, वातावरण प्रदूषण गर्दैन भाइ बहिनीहरू, सबैभन्दा राम्रो भनेको है। यो वातावरण नेचरबाटै आएको हुन्छ, नेचरमै बिलाएर जान्छ, बायोडिग्रेडेबल हुन्छ है, जैविक विच्छेदन हुन्छ यसको। अब बेफाइदा यसको के हुन्छ त भन्दाखेरि यो महँगो हुन्छ, थोरै मात्रामा मात्रै आउने भएकोले यो महँगो हुन्छ, टिकाउ हुँदैन। सिल्क बाहेक, रेशम बाहेक अरू धागोहरू रेसा चाहिँ छोटो भएकोले कपडा बुन्न पनि गाह्रो हुन्छ, साधारण धुलाइमा यिनीहरू खुम्चिन्छ, हैन। अनि किराले पनि खान्छ र इस्त्री गरिराख्नु पर्ने झन्झट हुन्छ भाइ बहिनीहरू है। यो हाम्रो प्राकृतिक रेसाहरू हैन त। अब एकचोटि कृत्रिम रेसाको बारेमा जाउँ है त। कृत्रिम रेसा चाहिँ मानव निर्मित रेसा हो, तर त्यो मानव निर्मित रेसा दुई प्रकारको छ, पुनरुत्पादित रेसा, रिजेनेरेटेड फाइबर्स। रिजेनेरेटेड फाइबर्स भनेको के हो त? प्राकृतिक स्रोत साधनबाट मानिसले बनाएको है। जस्तै कि रेयोन भन्ने कपडा, भाइ बहिनीलाई कतिको थाहा छ रेयोन? हामीले लुगा सिलाउने रेयोन कपडा चाहिँ काठको भित्री भाग जसलाई पल्प पनि भनिन्छ र कपासको बोटमा भएको सेलुलोजबाट रेयोन कपडा निस्किन्छ। अब यहाँ के भयो त? काठको भित्री भाग र कपासको बोट भनेको नेचुरल स्रोत साधन भयो, तर मानिसले बनाउँछ त्यो, हैन। जस्तै रेशम किराले रेशम धागो बनायो, त्यसलाई बुन्ने काम मात्र मानिसले गर्यो नि, तर हामीले चाहिँ त्यो काठको भित्री भाग र कपासको बोटको सेलुलोजलाई युज गरेर पहिला रेसा बनायो र त्यो रेसा बुनेर चाहिँ रेयोन कपडा बनायो भनेपछि त्यहाँ हामीले के गर्यौँ त? प्राकृतिक स्रोत साधन युज भएको छ तर मानिसले बनाएको छ, हैन। त्यस्तोलाई हामी पुनरुत्पादित रेसा अथवा रिजेनेरेटेड फाइबर्स भन्छौँ। अर्को चाहिँ संश्लेषित रेसा, सिन्थेटिक फाइबर। सिन्थेटिक फाइबर्स भनेको के हो त भन्दाखेरि रासायनिक पदार्थबाट मानिसले बनाएको हुन्छ है। यहाँ चाहिँ दुईटै कुरामा मानिसकै युज भइरहेको छ, स्रोत साधन पनि मानिसले बनाएको र ऊ पनि मानिसले नै बनाएको है त। अब प्राकृतिक रेसा र पुनरुत्पादित रेसा भन्दा यो आकर्षक, टिकाउ र सस्तो पनि हुन्छ है। र यसको इक्जाम्पलहरू नाइलन, टेरिलिन, टेरिवुल, एक्राइलिक, यिनीहरू चाहिँ यसको इक्जाम्पलहरू हो। अब यसको चाहिँ कृत्रिम रेसाको एकचोटि हामी विशेषताहरूतिर लागौँ है। कृत्रिम रेसाको विशेषताहरू हेर्ने हो भने चाहिँ यो के हो त भन्दाखेरि एकदमै आकर्षक, राम्रो र बलियो हुन्छ। अनि त्यसपछि आएर यसलाई चाहिँ किराले खाँदैन, यो केमिकल्स भएको कारणले चाहिँ किराले यसलाई खाँदैन। सस्तो र टिकाउ हुन्छ, हैन। सस्तो पनि हुन्छ किनभने जति मन लाग्यो त्यति नै अमाउन्टमा हामीले यसलाई बनाउन सक्छौँ, हैन। अब रेशम किराले रेशम धागो कति दिन्छ भन्ने कुरा त हाम्रो हातमा छैन नि, हैन। त्यसैले धेरै मात्रामा हामीले उत्पादन गर्न सक्दैनौँ।
तर यो कृत्रिम रेसा चाहिँ हामी as much as we want हैन, जति हामीलाई चाहिन्छ त्यति नै गर्न सक्ने भएकोले यो सस्तो भयो र टिकाउ पनि भयो। यसले थोरै पानी सोस्ने गर्छ है लुगा धुने बेलामा, त्यही भएर चाँडै सुक्छ र रासायनिक पदार्थले पनि यसलाई असर गर्दैन। र अब यसको अवगुणहरू के हो त भन्दाखेरि यसले चाहिँ चाँडै आगो टिप्ने खालको हुन्छ यो है, किचनमा बस्दाखेरि राउनु हुँदैन यो हैन। अनि त्यस्तै गरेर शरीरको ताप र पसिना नसोस्ने खालको हुन्छ, गर्मीमा लाउनलाई पनि हामीलाई त्यति यो सुइटेबल हुँदैन। त्यस्तै गरेर गर्मीमा पोल्ने हुन्छ यो र वातावरण प्रदूषण गर्छ। यो चाहिँ कृत्रिम रसायनहरूबाट बन्ने भएकोले चाहिँ यसले चाहिँ के हुन्छ र वातावरण प्रदूषण, यो बायोडिग्रेडेबल हुँदैन। भाइ बहिनीहरूलाई एकचोटि म पावर पोइन्टतिर लान चाहन्छु र थोरै रेसाको फोटोहरू म देखाउन चाहन्छु। जस्तै अहिले भाइ बहिनीले देख्नुभएको रेसा चाहिँ यो पहिला हामी उसबाट हेरौँ है त, नेचुरलबाट। कपासको बोटहरू हेर्नुहोस् त भाइ बहिनीहरू, सबै कपासको फुल फुलिरहेछ। त्यो कपासको फुल कपास निकालेर चाहिँ त्यहाँबाट धागो बनाएर कटनको कपडाहरू बनाउँछ है। त्यसपछि आएर जुट है, जुट प्लान्टबाट निस्केको जुट फाइबर्स हामीले यहाँ देख्न सक्छौँ। अनि उलहरू देख्न सक्छौँ है। अनि त्यसपछि यो पनि भेडाबाट आउने उल भयो हैन। अब यो चाहिँ नाइलनको डोरी है भाइ बहिनी, अब फेरि फाइबर भन्ने बित्तिकै कपडा मात्रै होइन नि फेरि हैन, डोरीहरू बनाउनलाई पनि प्रयोग हुन्छ। नाइलनको डोरी पनि यो रेसा, नाइलन रेसाबाट बनेको भयो। त्यसपछि उल, यो टेरी उल हैन, केमिकल्सबाट बनेको उलहरू भयो। र टेरिलिन भन्ने फाइबर चाहिँ यस्तो खालको हुँदो रहेछ, यसबाट पनि रेसा बनाएर विभिन्न किसिमको कपडाहरू बनाउँछ भाइ बहिनीहरू। ल, अब हामीले आजको कक्षामा चाहिँ ग्लासको बारेमा पढ्यौँ, ग्लास कसरी बन्छ भन्ने कुरा पनि, ग्लासबाट विभिन्न वस्तुहरू कसरी तयार पारिन्छ भन्ने कुरा पनि भाइ बहिनीहरूले हेर्नुभयो। रेसा र रेसा, विभिन्न किसिमको रेसाहरूको बारेमा पनि भाइ बहिनीहरूले अध्ययन गर्नुभयो है। आज क्लासमा भाइ बहिनीहरूले बुझ्नुभयो होला भन्ने आशा गर्दै अर्को कक्षासम्मको लागि बिदा दिनुहोस्। नमस्कार।